कलाकारले गाली सहनुपर्छ भनेर कुन गीतामा कुन संविधानमा लेखेको छ काकी? कहाँ लेखेको छ कलाकारले सहनुपर्छ अरे पब्लिक फिगर भएर लेखेको छ? अनि त्यो भन्दैमा त कसले दिएको त्यो छुट? तपाईँले? हँ? अनि त्यो छुट भन्दैमा, छुट छ भन्दैमा के तथा नाम लेख्ने? सहन सक्ने मात्रै सहने हो क्या? अनि जहिले पनि कलाकारले मात्रै सहनुपर्छ अथवा नारीले मात्रै सहनुपर्छ, महिलाले मात्रै सहनुपर्छ भन्ने काहीँ लेखेको छैन। यो नि तपाईँहरू जस्तै मानसिकता बोकेका मान्छेहरूले बनाएको नीति नियम हो है। सहनुपर्छ अरे, किन सहने? के का लागि सहने गाली? गल्ती गरेको छ भने सहनु पनि पर्छ र सामान्य गाली सहनु पनि पर्छ। ल ठिक छ, कलाकारले त त्यस्ता कति पचाएका छन् नि, त्यसो त कसलाई बाँकी राखेका छन् र, होइन? तर जब ऊ कुन ठाउँबाट ऊ गुज्रेर ऊ उठेर आइरहेको छ अनि आउन नपाई फेरि गालीले पेलिराख्ने, मारिराख्ने, ठुलो हुन्छ महान भयो त गाली गरेर सहनु पर्ने अरे है। तपाईँ सहनु सक्नुहुन्छ? उनीहरूको एक भाग मात्रै गाली, 1% मात्रै गाली तपाईँ सहन सक्नुहुन्छ? तपाईँ आफ्नो छोरीलाई राखेर हेर्नुहोस्, आफूलाई राखेर हेर्नुहोस्, छ तागत, हिम्मत? अझ भन्ने है, उसको त गाली गरेका थिएन फलाना गाली। सबैको आफ्नो सोचाइ हुन्छ काकी, सबैको आफ्नो विचार हुन्छ। कोही सहन सक्छन्, कोही सहन सक्दैनन्। कसैलाई यही तमासा र हिलिलीमा रमाउँछन्, कोही शान्त वातावरण चाहन्छन्। र ऊ अहिले कुन ठाउँबाट कुन ठाउँमा आएको छ, उसको एक त वैवाहिक जीवन तपाईँ हामीलाई थाहा छँदैछ होइन? उसलाई त्यो बढै उठ्नलाई गाह्रो भइरहेको छ भने किन यो बढी थप्ने त? किन थप्ने? त्योभन्दा अगाडि पनि उत्पातै थियो त, कमेन्टको त वर्षै थियो त। तर मान्छेलाई पेलेको पेले नगरौँ न, पेलेको पेले नगरौँ। भगवान्ले दिएको सजाय उसलाई त्यो खप्नलाई गाह्रो भइरहेको छ भने किस्मतमा लेखेको त्यो कुरा हुन्छ नि, भाग्यमा लेखेको कुरा जुन अहिले उसले भोगिराख्नु भएको छ, उसलाई त्यही सहन गाह्रो भइरहेको छ भने हामी मान्छे भएर चाहिँ किन अझ थप्ने? थप्ने किन? सहनुपर्छ। पब्लिक फिगर सबै एउटै हुँदैनन् काकी हजुर, सबैजना एउटै हुँदैनन् है। कसैको चरित्र हत्या उसले गर्यो अरे, सुरुवात कसले गरेको? एलिनाको कहीँ कमेन्ट देख्नु भएको छ गरेर नराम्रो कसैको बारेमा चरित्र हत्या गरेर बोलेको, इज्जतमाथि हमला उठाएको देख्नु भएको छ? अनि पो बराबर दोहोरी खेले भन्नु त। उसले चाहिँ केही पोस्टाउनु नपाउने, सोसियल मिडिया अरू अरूको मात्रै दाइजो हो, पेवा हो, उनीहरूले हार्नै नपाउने, एउटै कुरामा ठोसिराख्ने, ऊ मात्रै हो सम्बन्ध विच्छेद गरेर बसेको मान्छे, उसले मात्रै गाली खानुपर्छ भन्ने लेखेको छ? हँ? ठेका लेखेको छ उसले गाली खाने ठेकदार हो? अचम्म हो, अचम्म, म त छक्क पर्छु। यस्तो राम्रो होइन है, यस्तो राम्रो होइन। गाली नगरौँ, गाली नगरौँ, मैले कतिचोटि भनिसकेँ। उसको आफ्नो जिन्दगी हो, आफ्नो तरिकाले जिउन दिनुहोस् है। के मर्दा मात्रै राम्रो हुने हो? मरिदिनु पर्ने? उठेर हिँड्छु म बाँच्छु भन्न नपाउने हामी छोरीचेलीले? राम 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 राम, म त अचम्म लाग्छ। मर्न बाध्य नबनाऊ न, मर्न बाध्य नबनाऊ। यो सोसल साइट भनेको नि अहिले त यी मार्छन् यिनीहरूले, कमेन्ट गरेरै मारिदिन्छन् क्या, यस्तो खालको छ, त्यति पावर छ अहिले। अनि बन्द गरौँ भनेको, बाँच्न चाहन्छु भनेर भिख माग्दा पनि नदिने, अझै कमेन्टै गरिराख्ने नराम्रो। कलाकारले सहनुपर्छ जतिखेर भनेको छ त्यही एउटा कुरा, पब्लिक फिगर राम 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 सहनुपर्छ। तपाईँ नै सहनु, हामी त सक्दैनौँ, हामी त पूर्वको मान्छे सक्दैनौँ त। ल यति भन्न आएको म। ल अहिले गएँ ल, माइग्रेन हानेर आउँछ हौ बिहान बिहानै, व्रतको दिन धेरै पनि के बोलिराख्नु। ल काकी हजुर, दर्शन।